हेलो एभ्रिवान, नमस्कार, हर हर महादेव। तपाईहरु सन्चै हुनुहुन्छ होला भन्ने आशा लिइरहेको छु। आफ्नो ग्रोथको लागि आफ्नो इनर हिलिङ, इनर वर्क गरिराख्नु भएको होला। तपाईहरु स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आफ्नो आफ्नो परिवारको साथमा खुसी हुनुहुन्छ होला भन्ने आशा रहेको छु। म फेरि अर्को नयाँ रिडिङको साथमा उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ तपाईको करेन्ट सिचुएसनमा, तपाईको अहिलेको अवस्थामा, परिस्थितिमा तपाईहरुलाई के गर्न जरुरी छ, के नगर्न जरुरी छ, त्यो आज हामीले हेर्नेछौँ। आउनुहोस्, ढिलो नगरिकन ईश्वरको नाम लिएर तपाईहरुको रिडिङ सुरु गर्नेछौँ। यो कलेक्टिभ जेनरल रिडिङ हो, जति आफूसँग रेजोनेट हुन्छ त्यति लिनुहोला, बाँकीको अरूको लागि जान दिनुहोला। ओके, आउनुहोस् सुरु गरौँ। हे ईश्वर, प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सहरूको लागि करेन्ट टाइम फ्रेममा के गर्न जरुरी छ, के नगर्न जरुरी छ, प्लिज मलाई गाइड गर्नुहोस्। हे ईश्वर, प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सहरूको लागि के गर्न जरुरी छ, के नगर्न जरुरी छ। मेरो भ्युअर्सहरूको लागि के गर्न, करेन्ट सिचुएसनमा के गर्न जरुरी छ, के इग्नोर गर्न जरुरी छ, प्लिज गाइड गर्नुहोस्। के गर्न जरुरी छ, के इग्नोर गर्न जरुरी छ। बोटम अफ the deck मिसर छ। के गर्न जरुरी छ, के इग्नोर गर्न जरुरी छ। तपाईहरुलाई यो करेन्ट टाइम फ्रेममा, करेन्ट सिचुएसनमा तपाईहरुलाई आफ्नो सेल्फ केयर गर्न जरुरी छ, आफ्नो ग्रोथमा, आफ्नो शरीरमा आफ्नो ग्रुमिङ गर्न जरुरी छ। सबसे पहिला त आफूलाई सजाउनुहोस्, आफूलाई ब्युटी, आफ्नो ब्युटीलाई इन्हान्स गर्न जरुरी छ यो समयमा तपाईहरुलाई। सबसे पहिला त तपाईहरु आफ्नो जीवनमा जे पनि अट्र्याक्ट गर्न चाहनुहुन्छ त पहिला आफूले आफूलाई माया गर्ने कोसिस गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, आफूलाई ग्रुमिङ गर्ने कोसिस गर्नुहोस्। हेर्नु त, यो रानी, क्विन अफ रानी पेन्टिकलको यो कार्ड हुन्छ ट्रेडिसनल ट्यारोमा, यो ओसोजेन ट्यारो हो, यो क्विन अफ पेन्टिकलको कार्ड हो। यो हेर्नुहोस् कति राम्रो यसको हेयर, तपाईँहरूले आफ्नो पार्लरमा गएर हेयर ग्रुमिङ गर्न सक्नुहुन्छ, आफ्नो ड्रेस इन्हान्स गर्न सक्नुहुन्छ, अलि राम्रो राम्रो खालको ड्रेसहरू तपाईँहरू लगाउन सक्नुहुन्छ। आफूलाई चेरिस गर्नुहोस् कि आफूलाई माया गर्नुहोस्। यो होइन कि ए पैसा खर्च हुन्छ, कमाउनु त जिन्दगीभर छ नि, खालि कमाउन मात्रै कमाउन मात्रै भनेर आफूमाथि खर्च नगर्ने, आफ्नो सेल्फ केयरमाथि ध्यान नदिने, त्यस्तो गर्न भएन। अहिले तपाईँलाई भनेको आफ्नो सेल्फ लभमा आउनु पर्यो। यदि कुनै पनि चिज तपाईँले अचिभ गर्नु हो भने पहिला आफूबाट सुरुवात गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, सेल्फ केयर गर्नुहोस्, सेल्फ लभ गर्नुहोस्, आफ्नो माथि पनि पैसा खर्च गर्नुहोस्, अलिकति आफ्नो ग्रुमिङको लागि पैसा खर्च गर्नुहोस्। यो चिज हजुरहरूलाई यो अहिले यो टाइम फ्रेममा तपाईहरुलाई गर्न जरुरी छ। अझै एउटा कार्ड निकालौँ हामीले, क्लियरफाई यो फ्लावरिङ कार्डको। तपाईहरुले यो समयमा त्यस्तो कुनै पनि फ्लावरहरूको स्मेल लिन सक्नुहुन्छ, आफ्नो गार्डनमा फ्लावरिङ रोप्न सक्नुहुन्छ आफ्नो शान्तिको लागि। यदि तपाईको आसपासमा त्यस्तो एउटा पिसफुल इन्भाइरोमेन्ट तपाईहरुले क्रिएट गर्न सक्नुहुन्छ, आफ्नो गार्डनिङ तपाईहरुले गर्न सक्नुहुन्छ यो समयमा। क्लियरफाई the यो फ्लावरिङ कार्ड प्लिज। हे ईश्वर, क्लियरफाई गर्नुहोस्। र अरूहरूलाई तपाईहरुले अरूहरूसँग कम्पेयर गर्न भएन, आफूले आफूलाई the creator भनेको हो। तपाईले आफ्नो जीवनको डेस्टिनी तपाई आफै क्रिएट गर्न सक्नुहुन्छ। तपाईमा त्यति पावरफुल तपाई एनर्जीमा हुनुहुन्छ, त्यति एकदम पावरफुल हुनुहुन्छ तपाई। अरूसँग कम्पेयर नगर्नु कि सबैको आफ्नो आफ्नो जर्नी हुन्छ हैन, यो धरतीमा सबैमा आफ्नो आफ्नो युनिकता हुन्छ। तपाईसँग आफ्नै युनिकता छ, मसँग आफ्नै युनिकता छ, अदर वानसँग आफ्नै युनिकता हुन्छ। त्यही भएर आफ्नो जर्नीलाई अरूसँग कम्पेयर गर्ने होइन, आफ्नो जर्नी आफ्नो हिसाबले जिउने हो। आफ्नो सबसे पहिला त आफूले आफूलाई प्रेम गर्न सिकौँ। तपाईँ भनेको एकदम पावरफुल एनर्जीमा हुनुहुन्छ, तपाईँ भनेको क्विन अफ क्विनको एनर्जीमा हुनुहुन्छ। तपाईँ क्रिएट गर्न सक्नुहुन्छ आफ्नो जीवनको खुसी, आफ्नो जीवनको सक्सेस तपाईँको हातमा छ।
तपाईँले आफैले क्रिएट गर्न सक्नुहुन्छ। त्यति पावरफुल एनर्जीमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरू एउटा नर्मल सोल हुनुहुन्न, यो धरतीमा एकदम पावरफुल सोलको रूपमा तपाईँहरू बर्थ, यो धरतीमा तपाईँहरूको बर्थ भएको छ। त्यही भएर पहिला आफ्नो सेल्फ केयर गर्नुहोस्, आफूलाई माया गर्नुहोस्, त्यहाँपछि तपाईँहरूले हर चिज एट्र्याक्ट गर्न सक्नुहुन्छ र अरूलाई पनि त्यो माया तपाईँले त्यो लाइट तपाईँभित्र भएको त्यो उज्यालोपन तपाईँले अरूमा पनि सेयर गर्न सक्नुहुन्छ। त्यही भएर पहिला सेल्फ आफ्नो हिलिङमाथि ध्यान दिनुहोस्, आफ्नो आत्मालाई हिल गर्नुहोस्, आफ्नो आत्मालाई खुसी बनाउनुहोस् पहिला। यही तपाईँहरूलाई यो म्यासेज आएको छ। र तपाईँहरूको लागि के एभोइड गर्न जरुरी छ त, के तपाईँहरूलाई गर्न जरुरी छ त भन्दा ओभर थिङ्किङ नगर्नुहोस्, पोलिटिकबाट बच्नुहोस्, पोलिटिक पार्टी पोलिटिकबाट बच्नुहोस्, अरूको गसिप गर्नबाट बच्नुहोस् र ओभर थिङ्किङहरू, बेफाइदाको काम कुराहरू जो तपाईँहरूलाई सर्भ पनि गर्दैन, तपाईँहरूको लागि फाइदाजनक पनि छैन, त्यो चिजमा ध्यान नदिनुहोस्। तपाईँहरूलाई जे चिज जरुरी छ नि त्यो चिजलाई तपाईँले ध्यान दिनुभयो, त्यो चिजलाई इन्टेन्सन राखेर तपाईँहरूले त्यो चिजलाई पोजिटिभ एनर्जी दिनुभयो भने तपाईँहरूको विस छिटो उस हुन्छ। जुन चिज तपाईँलाई चाहिएकै छैन, जुन चिज तपाईँहरूलाई तपाईँको जीवनमा सर्भ नै गर्दैन, त्यो चिजमा धेरै दिमाग लगाउने, धेरै सोच्ने त्यो चिजहरूमा त्यस्तो कामहरू तपाईँले एभोइड गर्नु पर्यो, ओभर थिङ्किङ एभोइड गर्नु पर्यो। धेरै अरूको गसिप गर्ने, अरूको पार्टी पोलिटिकहरू गर्ने, अरूको बारेमा अरूको पिठ पछाडि कुराकानीहरू गर्ने, कुरा गर्ने, गसिपहरू गर्ने, यो चिजहरूबाट तपाईँहरू दूर रहन जरुरी छ। तपाईँहरू जस्तो भित्रबाट हुनुहुन्छ, आफ्नो आत्माबाट हुनुहुन्छ, त्यस्तै तपाईँहरू बाहिरबाट पनि हुनु पर्यो। दुईटा फेस लिएर एउटा मास्क लगाएर तपाईँहरूले त्यस्तो हुन तपाईँहरूलाई इग्नोर गर्न जरुरी छ त्यो चिजलाई। तपाईँहरू चाहिँ जस्तो बाहिर प्योर हुनुहुन्छ त्यस्तै भित्रबाट पनि प्योर हुन जरुरी छ। तपाईँहरूलाई पार्टी पोलिटिक्सहरूबाट बस्न जरुरी छ। यो पोलिटिक कार्डलाई क्लियरफाई गर्नुहोस्। हे ईश्वर, प्लिज यो कार्डलाई क्लियरफाई गर्नुहोस्। बियोन्ड the illusion भनेको छ। इल्युजन तपाईँकोलाई यो पार्टी पोलिटिक्सहरू, गसिपहरू गर्दा तपाईँहरूलाई आफ्नो अझै भ्रम तपाईँहरूले सृजना गर्न सक्नुहुन्छ, अझै भ्रम तपाईँको जीवनमा आउन सक्छ, तपाईँको माइन्डमा अझै त्यस्तो भ्रमहरू तपाईँको जीवनमा उत्पन्न हुन सक्छ। त्यही भएर यो पोलिटिकबाट दूर रहनुहोस्, यो भ्रमको दुनियाँबाट बाहिर निस्कन जरुरी छ। अब तपाईँहरूको अवेकन समय आइसकेको छ। तपाईँको यसमा हेर्नुहोस्, तपाईँको थर्ड आई पनि अवेकन छ, तपाईँ एकदम इन्ट्युटिभ साइकिक हुनुहुन्छ। तपाईँहरूले अब यो एनर्जीबाट निस्किएर अब आफूमाथि काम गर्न जरुरी छ। सबै भ्रमबाट, इल्युजनबाट तपाईँहरूलाई निस्किन जरुरी छ र आफ्नो माथि, आफ्नो इनर वर्कमाथि ध्यान दिन जरुरी छ। रिसेप्टिभिटी, तपाईँलाई हिलिङ को आवश्यकता छ। आफूमाथि हिलिङ गर्नुहोस्, आफ्नो हिलिङ गर्नुहोस्, आफ्नो इनर वर्क गर्नुहोस्। यो समयमा तपाईँलाई यो जरुरी छ। यो सबै चिजहरू पार्टी पोलिटिक, गसिप, अरूको उस गर्ने, ओभर थिङ्किङ, यस्तो यस्तो नेगेटिभ प्याटर्नहरूबाट तपाईँहरूलाई बाहिर निस्किन जरुरी छ। आउनुहोस्, डिभाइनको तर्फबाट के म्यासेज छ तपाईँहरूको लागि हेरौँ। हे ईश्वर, प्लिज गाइड गर्नुहोस्, मेरो भ्युवर्सहरूको लागि के म्यासेज छ, डिभाइनको तर्फबाट के म्यासेज छ, डिभाइनको तर्फबाट के म्यासेज छ मेरो भ्युवर्सहरूको लागि। अवेकन, हेर्नुहोस् मैले कस्तो रेजोनेट कार्ड आउँछ। मैले भनेको थिएँ नि यहाँ तपाईँहरूको अब यो अवेकन, थर्ड आई पनि तपाईँको अवेकन हुँदैछ, तपाईँको एक्टिभ हुँदैछ थर्ड आई। यहाँ अवेकिङ प्रेजेन्स भनेको छ। The universe is with you, where a cloak of protection and love. तपाईँहरू को अहिले अवेकन चल्दैछ। यहाँ पनि हेर्नुहोस् थर्ड आई तपाईँहरूको एक्टिभ, यहाँ थर्ड आई देखाइरहेको छ। थर्ड आई तपाईँहरूको एक्टिभ मैले देखिरहेको छु। यहाँ तपाईँको अहिले यो अवेकन पिरियड चल्दैछ। तपाईँको हार्ट चक्र पनि एक्टिभ हुँदैछ। कसै कसैको भइसक्यो होला, तर कसैको भएको छैन भने अब यो प्रोसेसिङ तपाईँको चल्दैछ। तपाईँको हार्ट चक्र पनि अवेकन हुँदैछ। The universe is with you. तपाईँले आफूले आफूलाई एक्लो लोनली सोच्न जरुरी छैन कि युनिभर्स तपाईँ भनेको यो क्विन, यो हेर्नुहोस् एकदम यो हिलिङ एनर्जी हो। यो तपाईँहरू भनेको यो एनर्जी एकदम डिभाइन गडेस एनर्जी हो। यो भनेको गडेस लक्ष्मीको भाइब मलाई यहाँ आइरहेको छ। तपाईँहरू एकदम गडेस एनर्जीमा हुनुहुन्छ। त युनिभर्स सधैँ तपाईँहरूको साथमा हुनुहुन्छ र तपाईँहरूलाई कुनै चिन्ता पिर लिन जरुरी छैन। तपाईँहरू प्रोटेक्सनमा हुनुहुन्छ, डिभाइन लभमा हुनुहुन्छ। डिभाइन प्रोटेक्सन तपाईँहरूको लागि हमेसा ओपन छ। तपाईँहरूलाई कुनै पनि नेगेटिभिटीले त्यति ठुलो असर गर्न सक्दैन। सानोतिनो असर गरे पनि ठुलो हार्मफुल एनर्जीबाट तपाईँहरू जहिले पनि प्रोटेक्टेड हुनुहुन्छ। आउनुहोस् अझै एउटा वान कार्ड लिउँ, अझै एउटा कार्ड लिउँ।
डिभाइन प्लिज गाइड गर्नुहोस् मेरो भ्युवर्सहरूको लागि। One more card, white eagle, ancestor spirit. तपाईँको एन्सेस्टर स्पिरिट पनि तपाईँहरूको साथमा हुनुहुन्छ। स्पेसली तपाईँको नानीको तर्फबाट, तपाईँको आमाको तर्फबाट तपाईँहरूको नानी हुन सक्नुहुन्छ। कसै कसैको लागि आफ्नो दादी, तपाईँको आमाको साइडको हजुरआमा हुन सक्नुहुन्छ। तपाईँको स्पेसली तपाईँहरूलाई प्रोटेक्ट गर्नुहुन्छ स्पिरिट, त्यो स्पिरिटले तपाईँहरूलाई सधैँ तपाईँहरूलाई गाइड गर्ने गर्नुहुन्छ। Connect to your lineage of family wounds or pattern can be healed now. तपाईँहरूलाई आफ्नो लिनेज, आफ्नो पुर्खौली स्पिरिटहरूसँग तपाईँसँग त्यो पावर छ। तपाईँहरूलाई आफ्नो फ्यामिली लिनेजसँग कनेक्ट गर्न जरुरी छ र आफ्नो फ्यामिलीको वुन्ड्सलाई तपाईँले हिल गर्न जरुरी छ यो समयमा। र बोटम अफ the deck हेरौँ। Phase and cycle. There is a beginning within every ending. Illusion are revealed and released. तपाईँहरूको एन्सेस्टर पनि सधैँ तपाईँको साथमा हुनुहुन्छ। यहाँ पनि हजुरको हार्ट चक्र यहाँ मैले फिल गरिरहेको छु। त कुनै पनि साइकल जुन हुन्छ त्यो साइकल तपाईँहरूको जीवनमा आउँछ र त्यो खतम पनि हुन्छ, त्यो रिलिज पनि हुन्छ। तपाईँहरूलाई टेन्सन लिन जरुरी छैन। There is a beginning within every ending. जुन पनि सुरुवात हुन्छ त्यसको कुनै पनि चिज तपाईँको जीवनमा खतम हुन्छ त त्यसको साथै न्यू बिगिनिङ पनि तपाईँको जीवनमा आउँछ। तपाईँको जीवनबाट त्यो भ्रमहरू रिभिल गर्नको लागि, तपाईँलाई त्यो लेसन सिकाउनको लागि, तपाईँको जीवनको त्यो कार्मिक प्याटर्नहरू रिलिज गर्नको लागि तपाईँको जीवनमा त्यस्तो उसहरू। Mahakali bottom of the deck यहाँ महाकाली पनि हुनुहुन्छ। फेसिङ फियर, आफ्नो फियरलाई, आफ्नो डरलाई मनबाट हटाउनुहोस्। तपाईँ सधैँ प्रोटेक्सनमा हुनुहुन्छ। महाकाली पनि तपाईँको रिडिङमा आज प्रेजेन्स हुनुभयो। तपाईँहरू एकदम पावरफुल सोल हुनुहुन्छ। तपाईँहरूको यति पावरफुल, तपाईँहरू अहिले अवेकन फेजमा हुनुहुन्छ। तपाईँको यस्तो पावरफुल स्पिरिटहरू तपाईँहरूको साथमा हुनुहुन्छ, सधैँ तपाईँलाई प्रोटेक्ट गर्नुहुन्छ। ओके गाइज, यो थियो तपाईँको आजको रिडिङ। कस्तो लाग्यो? तपाईँलाई के गर्न जरुरी छ यो बेलामा, के गर्न जरुरी, के चिजलाई इग्नोर गर्न जरुरी छ, के चिजलाई गर्न जरुरी छ, यो तपाईँले जहाँ हेरिहाल्नुभयो होला। तपाईँले आफ्नो सेल्फ केयर गर्न जरुरी छ, आफ्नो ग्रुमिङ गर्न जरुरी छ यो बेलामा, र आफ्नो भ्रमहरू, इल्युजनबाट, अरूको गसिपहरू गर्नबाट बच्न जरुरी छ यो समयमा, र ओभर थिङ्किङ गर्न जरुरी छ, र दुईवटा फेस लिएर होइन, आफू तपाईँ भित्रबाट जस्तो हुनुहुन्छ बाहिर पनि त्यस्तै रहनुहोस्। यहाँ तपाईँहरूलाई गाइडेन्स आएको थियो। तपाईँसँग कति रेजोनेट भयो? यदि तपाईँहरूसँग रेजोनेट भयो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। फेरि मिल्नेछौँ अर्को रिडिङमा। तब तकको लागि हर हर महादेव, नमस्कार, बाई।